22 अर्ब लगानीमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालनको पर्खाइमा छ। हाल 98% काम सम्पन्न भइसकेको छ भने जनवरी 1, 2023 देखि सञ्चालनमा ल्याउने बताइएको छ। जनवरी 1, 2023मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको तयारी थालिएको बताइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको लागि 2032 सालमा पहिलो पटक जग्गा अधिग्रहण कार्य सुरु गरिएको थियो। चीनको एक्जिम ब्याङ्कको ऋण तथा अनुदान सहयोगमा पोखरा 14 चाउथेमा 3899 रोपनी क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गरिएको छ। नागरिक उड्डयन प्राधिकरण र चिनिया ठेकेदार company China CMC Engineering Company Limited बीच सम्झौता भएपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु भएको थियो। अहिले 2% मात्र काम बाँकी रहेको बताइएको छ। विमानस्थलको अधिकांश भौतिक पूर्वाधार निर्माण सम्पन्न भएको छ। यो 2% क्यालिब्रेसन फ्लाइट विमानस्थलबाट परीक्षण उडान भइसकेपछि मात्र सम्पन्न भएको मानिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौंको लगानी गरिरहँदा यहाँको ठाउँको बारेमा पूर्व अध्ययन नहुँदा रिट्ठेपानी डाँडापछि अवरोध बन्न पुगेको छ। हाल वन मन्त्रालयबाट स्वीकृत भएर डाँडा कटानको लागि प्रक्रिया अघि बढिसकेको छ। यसले गर्दा विमानस्थल निर्माण सम्पन्न हुने समय लम्बाइदिएको छ। इपिसी कन्ट्र्याक्ट अर्थात् इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन कन्ट्र्याक्टमा रिट्ठेपानी डाँडाको विषय उल्लेख थिएन। विमानस्थल निर्माणको काम अघि बढिसकेपछि मात्र अध्ययन गर्दै जाँदा पूर्वपट्टि रहेको रिट्ठेपानी डाँडा उडानको लागि अवरोधको रूपमा देखा पर्यो। अन्तर्राष्ट्रिय उडान सञ्चालनको लागि यो डाँडा 40 मिटरसम्म कटान गर्नुपर्ने भएको छ। यद्यपि विमानस्थल निर्माण भइसके पछाडि कुन डाँडा अवरोध हुन्छ, त्यो फ्लाइट कसरी गर्न सकिन्छ, त्यो बारेमा अध्ययन पछाडि मात्रै हुने चलन विश्वव्यापी रहेको बताइन्छ। विमानस्थलको मुख्य अवरोध अर्को पोखराको ल्यान्डफिल साइट बनेको छ। विमानस्थलबाट नजिकै रहेको ल्यान्डफिल साइट स्थानान्तरणको विषय पहिलेदेखि उठेको हो। यस विषयमा चासो र तत्परता हुन नसक्दा नयाँ ल्यान्डफिल साइट तोकिन सकेको छैन। ल्यान्डफिल साइटमा चराहरू बढी छन्। उक्त क्षेत्र विशेषतः गिद्ध र डङ्गुरको व्यवस्थापन नै हो। नयाँ ल्यान्डफिल साइटका लागि पोखराको वार्ड नम्बर 16 र 20 को बीचमा पर्ने क्षेत्रमा छनौट गरिए पनि स्थानीयले नगरपालिका घेरेका थिए र त्यस पश्चात पोखरा 33मा बनाउने छलफल चल्यो। त्यहाँ पनि स्थानीयले विरोध जनाइरहेको अवस्था छ। यस्तोमा नयाँ अथवा विकल्पको रूपमा भए पनि ल्यान्डफिल साइट कहाँ स्थानान्तरण गर्ने भन्ने विषयको निक्योल भने अझै लागेको छैन। यसले गर्दा विमानस्थल सञ्चालनमा ढिलाइ हुँदै गएको छ। ल्यान्डफिल साइट स्थानान्तरण नभएसम्म उडान सुरक्षित नहुने बताइन्छ। क्यालिब्रेसन सफल भएपछि आयोजनाले विमानस्थल हस्तान्तरण गर्छ। त्यसपछि विमानस्थलमा उडान निरन्तरताको लागि पोखरा महानगरले नै चाँडोभन्दा चाँडो ल्यान्डफिल स्थानान्तरण गर्नु आवश्यक हुने भएको छ। पोखरा महानगरका मेयरसँग पनि यसबारेमा छलफल भइरहेको आयोजनाले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि अन्तर्राष्ट्रिय उडानलाई पोखराको प्याराग्लाइडिङको उडानले अवरोध गर्ने देखिएपछि नागरिक उड्डयन प्राधिकरणले प्याराग्लाइडिङको उडान क्षेत्र स्थानान्तरण गर्न आदेश दिइसकेको छ। नेपाल हवाई खेलकुद संस्था नाले भने प्याराग्लाइडिङलाई पोखरामा नै व्यवस्थित गरेर लैजान सुझावसहितको अडान राखेको छ। विमानस्थल सञ्चालनपछि पोखरामा प्याराग्लाइडिङको भविष्य के हुन्छ भन्नेमा दुई थरी मत विभाजित छ। प्याराग्लाइडिङ व्यवसायीहरू यससँग आबद्ध व्यक्तिहरूले पोखराबाट प्याराग्लाइडिङ विस्थापित हुँदा पोखराको पर्यटनलाई प्रत्यक्ष असर पर्ने बताइरहेका छन् भने अर्को थरीले नेपालमै पहिलो पटक वर्ल्ड कप सम्पन्न भएको स्याङ्जाको सोरेख मैदानलाई पोखराको प्याराग्लाइडिङको विकल्पको रूपमा अगाडि सार्नुपर्ने बताउँदै आएका छन्।